नमस्ते, बसाउन हजुर, बसाउ।
नमस्ते हजुर। अनि आराम भइसिन्छ?
एकदमै ठिक।
धेरै बेर कुर्न त परेन नि।
होइन परेन। अनि बाबु उहाँ नै हो?
मेरो छोरो उहीँ हो।
नमस्ते।
मैले जुन अस्ति हजुर कुरा गरेको थिएँ नि उही हो, त्यही भएर आज चाहिँ बाबुलाई लिएर आएको। आज अब केटाकेटी नै भेट गरौँ होइन, अनि त्यसपछि के हुन्छ, अनि त्यसपछि अगाडि बढ्दै जाउँ।
हजुर, अनि राम्रैसँग त आउनुभयो नि?
राम्रोसँग आयो, राम्रोसँग आयो। अनि नानी खै त बोलाउ न।
नानी भित्रै छ। छोरी, छोरी बाहिर आऊ त, चिसो लिएर आऊ है।
बा, केटी त राम्री छ नि होइन?
राम्रो छ, त ढुक्क हो, तँ कुनै टेन्सन, तँलाई राम्रो नराम्रो कुरा भएन कि यो घरको केटी हामीले मागेर बिहा गर्न पायौँ भनेदेखि, अमेरिका जान पाइस् भनेदेखि तैँले त्यसैमा भाग्यमानी छ।
हजुर। होइन बा, म त बिहे गर्छु। अमेरिका भनेपछि छोडिन्छ, बिहा गर्छु बा।
होइन, बाउ छोराको के को खुसुर पुसुर हो के?
यो छोरो अलि लाज मान्छ।
हजुर,
अनि म
ल्याउनु त। नमस्कार।
लिनु लिनु।
ल्याउनु न।
ल बस छोरी तिमी पनि।
ए हजुर पनि ल्याउनु।
ल ल तिमी बस, यो लिगा तिमीले
बा, केटी यही हो र?
अहिले चुप लाग, धेरै नबोल।
ल्याऊ, म ल्याउँछु।
यो त केटी होइन जस्तो लाग्यो, एकचोटि सोध्नु न।
मैले अघि नै सोधिसकेँ केटी उनी हुन्, यहाँ हल्ला नगर। केटीले मन परेर तेरो बिहा भयो भने त्यो नै भाग्यमानी सम्झी। तँ अमेरिका जान पाउँछस्, तँ अमेरिका गइस् भने म पनि अमेरिका जान पाउँछु, हाम्रो सन्तान अमेरिका जान पाउँछ। तँलाई अरू कुनै किन चाहियो? फोटो अरूकोसँग सम्बन्ध रहेन।
केटा यही हो भने
केटा त्यही त हो नि। अनि तिमीलाई राम्रो लागेन र?
मैले खोजेको यस्तै केटा हो, घेङ्सी कालो कालो दारी पालेको मन पऱ्यो मलाई त।
त्यही त, केटा त राम्रो छ नि त।
केटाले पो के गर्ने हो?
अरू कुरा गर्ने होइन यहाँ। सबभन्दा राम्रो चाहिँ तँलाई केटीले मन पराउनु पर्यो, त्यो भइदिएपछि हाम्रो काम सफल हुन्छ।
यस्तो केटीले त मन पराइहाल्छ नि, म यति राम्रो छु।
तैँले त्यो भनेर हुन्छ? उसको पनि त आफ्नो चाहना हुन्छ नि। मनको चाहना नराम्रो हुँदैमा चाहना हुँदैन, विचार हुँदैन, सोच हुँदैन, भावना हरेक चिज हुन्छ। शिक्षित मान्छेको बुद्धि नभए अमेरिका जानको लागि डिबी पर्छ? कति शिक्षित छ मान्छे पो भगवान्ले ठगेर बढ्न सकेन होचो भए त। अरू त उसँग सबै चिज छ नि, सौभाग्य छैन?
होइन, बाउ छोरा किन खुसुर फुसुर गर्नुभएको के? चिसो पनि खानु भएन।
होइन ठिक छ, खाइरहेछ, हामी खान्छौँ। अनि होइन बाबुलाई कस्तो लाग्यो भनेर मैले सोधेको, अनि ठिकै छ भन्छ बाबुले।
ए किन मेरो नानी मन परेन र? यति राम्री छिन्, अलिकति होची मात्र बाँकी हुन् होइन। अब टिभी परे अमेरिकाको, एक वर्ष भयो टिभी परेको, अब जाने हो क्या नानी?
ए
अलिकति होची होइन, अलिक धेरै नै होची हुनुहुँदो रहेछ।
चुप लाग्नु बाबु,
त्यस्तो धेरै नै होची त छैन, मेरो छोरी ठिकै त छ त। यतिको यति राम्री छ, ब्युटिफुल छ, तपाईँलाई मन परेन र बाबु?
यहाँ सुन्न, तैँले त्यो कुरा यहाँ गर्ने होइन। तेरो आफ्नो जीवनसाथी बिहा गरेर गुजार्ने यो हो। भोलि गएर उहाँ अमेरिकामा पनि गर्लफ्रेन्ड बनाउन पाइन्छ, हाइटका पाइन्छ, सारा चिज हुन्छ नि। पहिला मैले पनि साथी अर्कैसँग बनाइदिएँ, आखिरी बिहा गर्ने भने तेरो आमा बिहा गरेँ।
होइन बा, आमा त राम्री हुनुहुन्छ नि, हाइट पनि हुनुहुन्छ। यो भन्दा त मेरो गर्लफ्रेन्ड कति राम्री, कति टक्क हाइट पनि मिल्छ बा।
त्यो कुरो नगर न यहाँ, अहिले त्यो कुरो गर्ने ठाउँ हो, तेरो दिमागै छैन। आफू पनि अलिकति स्ट्यान्डर्ड बन्न सिक्न।
भए पनि बा, अब योसँग बिहे गरेर भोलि यो जस्तै बच्चा बच्ची जन्म्यो भने?
तँ हाइटको भएपछि ऊ सानो भयो भने केही फरक पर्दैन, तेरो गोता जान्छ नि, बाबु गुना जान्छ नि त।
अब बाउ गुना गयो त ठिकै छ, भोलि आमा गुना गयो भने त?
गयो भने गयो त भगवान्को कृपा हो नि त्यो। तिमीलाई त्यसको के अहिले सबै कुरो किन चाहियो? भविष्यवाणी गर्ने हो तिमी अहिले?
होइन सुन्नु न, हजुरहरू त धेरै नै खुसुर पुसुर गर्नुभयो कि के भयो खास, केमा चित्त बुझेन?
होइन बाबुलाई मैले सबै कुरा सम्झाएको क्या, किनभनेदेखि यसरी आयौँ, अब कसरी बिहा गर्ने, तँलाई कस्तो लाग्यो, अब तिमी केटीसँग बसेर गफ गर होइन। जस्तो हामी अब चारजना बसेर भन्ने कुराहरू भयो होइन। अब उनीहरू दुईजना एक आपसमा कुरा गर्छन्, उनीहरूलाई पनि उनीहरूको मनको कुरा सेयर गर्छन्, उनीहरूलाई कस्तो लाग्छ सबै कुरो डिसिजन मैले दिने होइन नि, हजुरले दिने होइन नि त। उनीहरू बसेर पनि त केही कुरा निकाल्छन्, उनीहरूलाई कस्तो लाग्छ।
त्यो त हो।
सबैभन्दा हामीले त एउटा सहयोग गर्ने, सहारा दिने, यहाँसम्म हजुर हाम्रो भेटघाट गर्ने एउटा जमघट वातावरण मिलाइयो नि होइन त। अब बाँकी कुरा उनीहरू दुईजना बसेर छलफल गर्छन्, गफ गर्छन्, उनीहरूलाई कस्तो लाग्छ, एक अर्कामा चाहिँ कस्तो कस्तो भावना, आफ्नो साइकोलोजी बुझ्छन्। यिनीहरू शिक्षित छन्, पढेका छन्, उनीहरूले बुझ्ने कुरा बुझ्छन् नि। मैले भन्न खोजेको थिएँ के बाबुलाई
त्यो त ठिकै हो, तर मेरो छोरीलाई त्यस्तो केही तपाईँलाई त्यस्तो,
होइन होइन, त्यस्तो केही छैन, उहाँ राम्रै हुनुहुन्छ।
मेरो नानीलाई फेरि धेरै केटाहरू माग्न आएका थिए कि, अब यसले पनि मन पराइन। अब मन नपराएपछि जबरजस्ती बिहा गर्ने कुरो पनि भएन।
भयो।
अनि त्यो भएर अलि खुसुर पुसुर अलिक बढी हुँदाखेरि अलिकति
होइन, हाम्रो सल्लाह हो।
सल्लाह त घरै गरेर आउनु पर्थ्यो नि त।
हजुर
होइन, घरमा गर्ने सल्लाह त हामीले घरमा गऱ्यौँ, तर यहाँ आएपछि अब हामीले अहिलेसम्म भेट गरेका थिएनौँ।
हजुर
जति कुरा हजुरसँग मेरो फोनमा भयो होइन त, आज आइयो प्रत्यक्ष भेट गर्न पाइयो नि।
हजुर अँ अँ
अनि बाबुलाई कस्तो लाग्यो तँलाई, तैँले त्यो विभिन्न कुरा सोध्न पर्दैन।
अँ
सबैभन्दाखेरि पनि के हुन्छ भने देख्ने र हेर्ने र एक अर्काले आत्माको कुरा बुझ्ने भनेको त्यो अर्को पाटो छ, पाटो फरक छ नि त। भनेपछि अहिले उनीहरू दुईजना बसेर गफ गर्छन्, छलफल गर्छन्, सल्लाह गर्छन्, अनि उनीहरूलाई कस्तो लाग्छ त्यो कुरा उनीहरूले हामीलाई भनेपछि अनि अरू कुरा हामीले अगाडि बढाउने हो होइन त?
त्यो पनि हो। अनि छोरी तिमीलाई चाहिँ केटा कस्तो लाग्यो अलिकति भन नि त मलाई नि।
मलाई त साह्रै मन पर्यो, यस्तै मान्छे खोज्यो हो, कालो कालो हेँसी परेको दारी पालेको यस्तै केटा मनपर्छ क्या मलाई।
ओहो, मेरो छोरीलाई त लास्टै मन परेछ त हजुरको छोरा।
होइन ठिक छ।
मलाई साह्रै मन पर्यो हजुर त।
मैले बाबुलाई पनि भने अब उनीहरू दुईजना एकछिन बसेर उनीहरूको हामी भएको भन्न,
बा, म जान्न,
हामी भएको ठाउँमा बाबु आमा बसेको ठाउँमा तिमीहरूलाई धक हुन्छ, मनमा लागेको कुरा बोल्न सक्दैनौ, तिमीहरू एकछिन गएर बस, गफ गर, अनि त्यसपछि कुरा गर न।
गफ गरेर हुन्छ, भोलि पर्सि मेरो साथीले जिस्काउँदैन भने।
चुप लाग त, बढ्ता हुँदो रहेछ। बाबुले भनेको कुरा मान्न, अहिले किन बेसी कुरा बोल्नु पर्छ तँलाई? अहिले गएर गफ गर्ने, के भन्छन् उसले, उसको मनसाय के रहेछ, उसले कस्तो सोध्छिन्, केही कुरा गर्दाखेरि पनि त मान्छे साइकोलोजी बुझिन्छ। त्यसपछि अहिले तँलाई देख्ने बित्तिकै झलक्क नराम्रो भए पनि पछि राम्रो हुन्छ।
यो भाइलाई
खै बा, मैले बोलेको त्यसको कानमै पुग्दैन जस्तो, यहाँ तल छ।
तिमी धेरै बढी नबोला क्या, बुवाले भनेको कुरो खुर्क्क मान, गएर एकछिन गफ गर। ए हजुर,
त मेरो नानी मन परेन कि जस्तो लाग्ला मलाई त।
मन परेको, मन परेको, मन परेको।
अब उनीहरूलाई हामी होइन रुनु पर्दैन, नानु रुनु पर्दैन, हामी यहाँ बसौँ, उनीहरू एकछिन भित्र बसेर गफ गरून् होइन।
कठै मेरो छोरी रुन पो लाग्यो। नरौ राजा नरौ।
अनि उनीहरूका आन्तरिक कुराहरू उनीहरूले गफ गर्छन् नि, उनीहरूका कुराको त हामीले गर्न सक्दैनौँ नि।
सकिन्।
के छ भने उनीहरू एक आपसमा उनीहरू नै गफ गरून् न।
मलाई चाहिँ एउटा कुरो सोध्न मन लाग्थ्यो कि अब मेरो त भएको यति एउटा छोरी हो होइन, छोरा विदेशमा छ, अनि त हजुरको छोराले जाँड रक्सी चुरोटहरू खाएर
सोध्दैन हजुर, सोधौँ। एहे हजुर, शिवा शिवा शिवा, त्यो त हजुरले कुरा केही गर्नै पर्दैन, कुनै चिज खाँदैन। यसले खाने भनेको एउटा नसाको नाममा सुपारी पनि खाँदैन, यो चिया पनि खाँदैन, यो चाहिँ नि शुद्ध चिसो भनेर मात्रै उसले खाएको, नभए ऊ सुपारी पनि खाँदैन।
ए ए
तपाईँ त्यसको लागि ढुक्क हुनुहोस्।
अनि जुवा तास खेल्ने
उसले त्यो अप्सनै पाएको छैन, उसलाई त्यो खेल्न नै परेको छैन, उसलाई खेल्न पनि आउँदैन। किन? अहिले पढ्नमै उतालिन्छ, उसलाई पढेरै भ्याएको छैन, उसले नि केही गर्छु भन्ने सोच बनाएको छ नि हजुर।
त्यो त राम्रो सोच रहेछ त्यसो भए त
त्यही भएर उसले पनि यहाँ हजुरको छोरीको अब डिबी परेको, ऊ पनि राम्रो मान्छे मेरो छोरो पनि, अनि चाहिँ नि डिबी परेपछि सजिलो हुन्छ। अनि त्यही भएर मैले हजुरलाई अस्ति फोनमै भनेको थिएँ नि, फोनमै कुरा गरेर म यसरी बाबु लिएर आउँछु, हामी एकछिन बसेर छलफल गरौँ, सल्लाह गरौँ, केटाकेटीलाई भेटघाट गराइदिउँ, त्यसपछि उनीहरूलाई मन परायो भनेदेखि अनि बिहा गरेर पठाइदिउँ अमेरिका।
भन्नुभएको थियो। हुन्छ त्यो त। तर मेरो यति एउटा जे भए नि मेरो छोरी भनेको यति एउटा नै छ होइन, भोलि बिहा गरेर लाने फेरि ज्वाइँ, अब ज्वाइँ नै भनौँ न होइन, माग्न त आउनु भएको कुरो मिल्यो भने त ज्वाइँ नै हुनुहुन्छ, फेरि हुनेवाला ज्वाइँ फेरि उहाँ लगेपछि अब मानौँ न अमेरिका गएपछि मेरो छोरीलाई काममा पेलाउने, आफू त पक्क डुल्ने खाने केटीहरू घुमाउने गरिदिनु भयो भने त मेरो छोरीको जिन्दगी त खतम हुन्छ यहाँ त।
हुनेवाला चाहिँ त्यस्तो हुँदैन हजुर। यो नेपालमा जस्तो विदेशमा, विदेश पनि अमेरिका भनेको विश्वको सबैभन्दा सबभन्दा उत्कृष्ट राष्ट्र हो। त्यसकारणले त्यहाँ त्यस्तो गरेर चाहिँ बुढीले कमाउने, छोरो बुढो हल्लिएर हिँड्ने त्यस्तो हुँदैन। सबैले आफ्नो एउटा त्यहाँ एउटा सिस्टम हुन्छ, त्यो सिस्टममा सबैजना छिरेर काम गर्नुपर्छ।
हजुरले भनेअनुसार त मलाई केटो चित्त बुझ्यो होइन, कुरा गराए अनुसार। अब मैले मात्र चित्त बुझाएर नि भएन, यी दुईजनाले चित्त बुझाउनु पर्यो।
अब उनीहरू दुईजना चित्त बुझाउनको लागि उनीहरू दुईजनै बसेर छलफल गफ गरून् होइन। हामीले यतिसम्म जुराउने एउटा अप्सन हामी मिलाएर यहाँ आयौँ, भेटघाट भयो। अब उनीहरू गफ गर्छन्, उनीहरूले जे भन्छन् हामी त्यही गर्छौँ।
त्यो पनि हुन्छ।
बा सुन्नु न, कुरो सुन्दा त मलाई त छोरीभन्दा आमा पो मन पर्यो।
चुप लाग, त उल्टो उल्टो कुरा गर्छस् क्या भनेको। बोकाले दाइ हुने भए गोरु चाहिन्छ, छोरी माग्न आउने आमा मन पर्ने, त्यो त दिमाग कस्तो छ भने।
आमा हेर्नु न, ठ्याक्क हाइट मिलेको छ, कस्तो राम्रो छ।
त्यो सबै कुरो मिलाइसकेपछि छोरी तीभन्दा राम्री छन्, ऊ भर्खरकी छन्, अहिले त ऊ पढ्नमै व्यस्त भइन्, राम्रो भएर पढेर शिक्षित भएर डिबी परेको, पढ्ने भए अरूलाई नै पर्छ नि, त्यसै पर्छ डिबी।
यसो कुरा सुन्दा त छोरीभन्दा त आमा पो राम्री छ त।
चुप लाग, अब त धेरै कुरा नजान, अहिले भित्र गएर छोरी र तँ बसेर गफ गर्ने।
त्यसपछि तिमीहरूको सफल भयो भने अरू कुरा गरेर फाइदा छैन।
ल
यदि तिमीहरूबाट चाहिँ नि तिमीहरूको निष्कर्ष निस्किन सकेन, निर्णय भएन भनेदेखि त्यसपछिको विकल्प सोध्ने कुरा पछि सोचौँला। अहिले धेरै कुरा तिमीले गर्ने होइन। तिमी जाने, भित्र जाने, गफ गर्ने, के के कुरा हुन्छ तिमीहरूको त्यहाँ आउने, आमासँग बसेर म यहाँ गफ गर्छु है, हामीले गर्ने गफ छुट्टै छ, तिमीहरूले गरेको गर्ने गफ छुट्टै छ, त्यहाँ गएर गफ गर। म आमालाई भन्छु, तिमीहरू भित्र है।
त म भित्रै जाने र
अब हेर्नु, ए हजुर, अब नानी र बाबुलाई एकछिन भित्र पठाइदिउँ, अनि हजुर म गफ गरौँ न।
हजुर हुन्छ, ल जानु नि त, एकचोटि कुराकानी गर्नु हो होइन।
जो पानी उयो गरेर खाऊ ल,
जाने हो म जा ल
हुन्छ, चित्त बुझ्यो भने हुने हो के अरे होइन।
तिमी लिएरै जाऊ नि, जाऊ।
ल ल बाबु जानु, दुःख नमान्नु है। ल हिँड्नु हिँड्नु हिँड्नु,
आउनु
बा, म त हाइट मिलाएर जान्छु
होइन अहिले त्यसो गर्न पर्दैन, हाइट
हाइट मिलाएर जानु पर्दैन, उठेर हिँड्नु न।
आउनु
अहिले तैँले यहाँ मिलाइरहनु पर्दैन, लिएर जान, उहीँ भित्र गएर मिला न हाइट, ल जा
आउनु
ल भित्र गएर हाइट मिलाउनु, कुरो गर्नु है, सबै अब त्यही त हो नि।
ल आमा ल आउनु आउनु।
ल ल राम्रोसँग कुरा गर है छोरी।
हस्
ल ल ल,
यता बसौँ। अनि के छ अरू खबर हजुरको?
मेरो त एकदम ठिक छ।
धेरै कुरा फोनमा पनि गर्न पाइएन, आज प्रत्यक्ष रूपमा भेटघाट भयो।
हजुर हजुर
अब बाबु नानीको उनीहरूले कस्तो प्रकारको एउटा मोड लिन्छन् होइन, उनीहरूलाई कस्तो फिल लाग्छ, उनीहरूको एउटा सम्बन्ध राम्रो हुने भयो, बिहा गर्ने भयो त ठिकै छ। यदि भएन भने पनि मलाई त हजुर साह्रै राम्रो लाग्यो। अनि केही कुरा सोध्न मिल्छ?
हो र, मिल्छ, सोध्नु न।
अनि हजुरहरू यहाँ को को हुनुहुन्छ?
हामी त आमा छोरी मात्रै हो, हेला गर्न पाउनुहुन्न क्या हजुरले?
हजुर होइन, हेला गर्ने हाम्रो चान्सै छैन। उनीहरू उहाँ त्यस्तो चाहिँ नि विश्वले प्रख्यात देशमा गइसकेपछि उनीहरूको एउटा भविष्य राम्रो भइहाल्छ।
त्यही त,
यहाँ चाहिँ नि उनीहरूको सम्बन्ध चाहिँ दाजुबहिनीको गरेर राखी बनाएर लाउने बित्तिकै हजुरको र मेरो सम्बन्ध यहाँ राम्रो हुन्छ।
यहाँ राम्रो हुन्छ,
हामीले पनि जस्तो मैले पनि सहारा पाएँ, हजुरले पनि सहारा पाउनुभयो। हामीले यो सम्बन्धलाई एकदम कायम राखेर हामी अगाडि बढ्नुपर्छ। अब यो छोरा छोरीको सम्बन्ध होस् कि नहोस् त्यो अर्को पाटो छ। भए त हाम्रो लागि राम्रै भइगयो।
राम्रै हुन्छ।
यदि भएन भनेदेखि हजुरको र मेरो सम्बन्ध अगाडि बढाउनुपर्छ। हजुर खुसी हुनुहुन्छ?
म त खुसी छु। ल डन,
बा।
ओहो बाबु आयो, ल यहाँ बस।
ल बसौँ बसौँ। ल
मैले त धेरै ट्राई गरेँ बा, यो केटी त मर्छ, हाम्रो त कुरो मिलेन।
ल ठिक छ, अब चुप लाग तिमी। तिमीलाई एकछिन अब मेरो कुरा सुन, त्यहाँ तल राख जुत्ता, पहिला कुरा सुन न छोरा।
जाउँ बा अब घर जाउँ भन्नु त।
तिम्रो सम्बन्ध होस् नहोस् त्यो आफ्नो ठाउँमा छ। हामीले तिमीहरूको सम्बन्ध होस्, राम्रो होस्, दुईजना अमेरिका बिहा गरेर जान पाओस् भनेर हामीले यहाँसम्म आयौँ, यति गरायौँ। अब तिम्रो सम्बन्ध भएन भएन भनेदेखि बिहा गरेर श्रीमती र श्रीमान हुन्थ्यौ भनेदेखि अब त्यसका ठाउँमा सुन न सुन, पहिला किन बिचमा बोल्छौ तिमी?
ओ भयो बा, बिहे नगर्ने, बिहे नगर्ने भएपछि किन बस
बाउले बोलिरहेका ठाउँमा छोराले कुरा काट्ने होइन, ओभरटेक नगर्ने।
भन्नु बा।
तिमीले यति कुरा बुझ कि अब चाहिँ नि बिहा गरेर श्रीमती श्रीमान हुन नपाइसकेपछि अब चाहिँ नि दाजु र बहिनीको सम्बन्ध गाँस्ने।
हो, सबभन्दा राम्रो त्यही,
अब चाहिँ नि पर्सि राखी बान्ने समय आउँदैछ, त्यतिखेर चाहिँ नि ऊ चाहिँ बहिनी बनेर त दाजु भनेर उसले राखी बाँधिदिन्छन्। अब सुन, अब चाहिँ नि बुढाबुढी भएर अमेरिका जानु पर्थ्यो भनेदेखि दाजु बहिनी भएर चाहिँ नक्कली बिहा गरेर जान पाइन्छ,
हुन्छ बा,
झन् राम्रो
झन् राम्रो।
हुन्छ बा।
उहाँ गइसकेपछि तिम्रा ठाउँमा तिमीलाई मनपर्ने जस्तो तिमी आफू खोज्छौ, उसका ठाउँमा उसलाई मनपर्ने उसले खोज्छिन्, सकिगयो नि।
हुँदैन त?
ए अमेरिका चाहिँ जान पाइने भयो।
हुन्छ,
हो, हामीले तिम्रो सम्बन्ध नजोडे पनि हाम्रो सम्बन्ध जोडेर एक आपसमा हामी सम्बन्ध बनाउँछौँ, तिमीहरू दाजु बहिनीको सम्बन्ध गरेर अमेरिका जान्छौ, सकिगयो।
अब हामीलाई बा आमा भन्दा हुन्छ क्या,
राखी नै बाँधिदिने हो र भने
अनि दाइ बनाउने नि त उसलाई।
आफ्नो केटा मन परेको कहाँ राखी बाँधिदिने कुरा गर्नुहुन्छ?
अब केटोले नमानेपछि के गर्छौ त छोरी? यता आमा उता बाउ भन, उता दाइ भन क्या,
के रे?
अब सुन छोरी,
हुन्न र
ए बा, मेरो बिहा गर्न आयो कि तपाईँको बिहा गर्न आयो?
बिहा गर्न आएको चाहिँ तिम्रै हो।
त्यही त।
अब तिम्रो बिहा नमिलिसकेपछि हामीले यस्तो राम्रो घर फ्यामिली परिवारलाई अब नउम्काउँ भन्नको खातिरमा उहाँ पनि अब तँलाई नढाँटी भन्दाखेरि तिमीहरूलाई दाजुबहिनीको सम्बन्ध हामी बनाइदिने भयौँ। उहाँ पनि तिम्रो अब बहिनीको बुवा पनि अहिले 18 वर्षदेखि यो आमा र चाहिँ नि बहिनीलाई छोडेर टाढा जानुभएको रहेछ, सम्बन्ध बिग्रेको रहेछ।
बहिनी?
अब तँलाई सबै कुरो थाहा छ, तेरी आमा पनि 17 वर्ष माइत गएर बसेकी छन्, त्यो कुरो मैले तँलाई भनिरहनु पर्दैन। भनेपछि जसरी हुन्छ हामी यो चारजनाको परिवार एउटै परिवार हौँ, हाम्रो सम्बन्ध सधैँभरिलाई दिगो हुने सम्बन्ध रहन्छ।
ठिक छ बा, ठिक छ।
ए आमा,
अमेरिका जान पाइने भएपछि अब तपाईँकै बलि चढ्यो भने मलाई त मतलबै भएन नि।
ए आमा यहाँ सुन्नु त, तपाईँले मेरो बिहा गर्ने खोजेको कि आफ्नो बिहा गर्नु खोजेको?
अब
होइन होइन, ठिक छ।
मलाई त रिस उठ्यो।
दुईजनाको कुरै नमिलेपछि के गर्नु त छोरी?
ठिक छ क्या बहिनी, ठिक छ।
यहाँ सुन्नुहोस् त,
बहिनी कति राम्रो नाता है, एकचोटि हात ल्याउ त छोरो।
बहिनी पो भन्छ।
ल छोरी तिम्रो पनि हात ल्याउ त ल, त्यसो
एकछिन म
म त राखी बाँध्नु
नगर न बाबा,
ए हजुर सुन्नु न, म एउटा कुरा भन्छु छोरीलाई, के बुझ भनेदेखि मम्मीको खुसी नै तिम्रो खुसी हो, तिम्रो खुसी नै मम्मीको खुसी हो।
त्यो त हो।
यी मेरो छोराले मैले एक वचन भन्ने बित्तिकै उसले कुरा बुझ्यो, ऊ चुप्प लाग्यो। अहिले यतिखेर आएर तिमी आमाको खुसी नै तिम्रो खुसी हो, त्यसमा तिमी खुसी छैनौ?
छु अब
ल
बा कुरा मिल्यो, अब घर जाउँ।
अब सुन छोरा, यो खुसियालीमा जुन हामीले जे कार्य गर्दैछौँ त्यसको खुसियालीमा अब घर जाउँ होइन, अब मजाले कुखुरो भाले काट्ने, टन्न भुजा खाएर मात्रै हामी घर जाने।
हो
त्यसो
बा, भाले काट्ने भए त यसो सोलमारी पनि हुन्छ होला नि। ए सरी,
आमा बाउको अगाडि त्यस्तो कुरा गर्नुहुन्न नि।
अघि त केही खाँदैन भन्नुभएको थियो, अब बिहे नहुने भएपछि त भन्दैन भइगयो नि।
तिमीलाई लास्टमा गएर तिमीले बिजेत गर्न खोजेको हो,
बिहे नै नहुने भएपछि के भयो र?
अहिले त खान्छ अरे।
ल ल ल।
तिम्रो पो बिहा हुँदैन त, हाम्रो सम्बन्ध त अगाडि बढ्दैछ त।
ए अच्छा
ल अब धेरै कुरा नगरौँ, भित्र जाऊँ, कुखुरो काटौँ अनि चट्ट खाम, आज रमाइलो गर्नुपर्छ होइन, जे भयो नि हुन्न र।
जाऊँ, मलाई नि भोक लाग्छ, जाऊँ जाऊँ
हुन्छ नयाँ आमा, भाले म काट्छु।
ल ल
ल अब नयाँ आमा नभन, आमा नै भन क्या है।
आमा नै भन्नु
ल जाऊँ बाउ। अब बाउ भन्नु त पर्ला त।
बढी खुसी बाउ नै हो नि छोरी।
ल
ल ल आउनु आउनु, ल
ल आउनु बाउ, ल जाऊँ दाइ आउनु।
सानो बहिनी।
ल मेरो छोरा हिँड, प्यारो छोरा, ल हिँड्नु, हजुर पनि हिँड्नु आउनु।